मलेसियामा आफ्नै साथीले मारेको धनबहादुर प्रधानको लास आज नेपाल आइपुगेको छ। सारा गाउँ नै शोकमा डुबेको छ। परिवारको रुवाबासी चलेको छ। दर्शकवृन्द, यो दुखद भिडियोहरू हामी तपाईहरूलाई सार्वजनिक गरिरहेका छौँ। यसबारेमा आज हामीले यहाँका स्थानीय वडा अध्यक्ष र प्रदेश सांसदसँग थप कुराकानी गरेका छौँ। आखिर कहिले सार्वजनिक हुन्छ ती अपराधी? हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट।
यत्रो 13 दिन बितिसक्दा पनि ती अपराधी अनिल कुमार शाह कलवारलाई अहिलेसम्म प्रहरीले किन सार्वजनिक गरेको छैन? 13 दिनपछि मात्रै यो लास आयो, होइन? अपराधी पहिले आयो, लास पछाडि आयो, यसको कारण के हो थोरै भन्नु।
यो तपाईँको म वास्तवमा अपराधीहरू अब कस्तो भने यसले नियोजित ढङ्गले चाहिँ यसले अपराध गर्न खोजिरहेको रहेछ भन्ने हामीले देखिएका छौँ। कसरी आयो भन्दा सबभन्दा मैले त्यतिखेर हजुरहरूले भन्नुभयो पहिलो अन्तर्वार्तामा हामी त्यहाँ जब घटना घट्यो भनेर आएका थियौँ, तपाईँले हामीहरूले सरकारलाई भन्दा पनि हामीहरूलाई माथि पुर्याउने कुरो गरिदिनु भयो, हामीहरूले मिडियालाई पुर्याउने कुरो गरिदिनु भयो भन्नुभयो हजुरले। तर मैले देख्दा यो जुन घटना आजभन्दा त्यो लास आउने हाम्रो अघिल्लो दिन आयो, जुन अघिल्लो दिनै आउने 6 बजे आउने घटना थियो, जुन लास के अरे हाम्रो अपराधी आउँदैछ भन्ने घटना हामीहरूले सुनेका थियौँ। यो पनि मिडिया मार्फतै सुनियो होइन। अब हामीहरूले मिडियालाई यहाँ अगाडि बनाएर मिडियालाई माथि नै बनाउन खोजेको पनि होइन। धनबहादुर श्रेष्ठ दाईको प्रधानको चाहिँ सब अपराधीलाई ल्याउनको लागि ठुलो सहयोग भन्नुपर्छ, ठुलो सहयोग पाएका छौँ। हामी आयौँ र अब यो अपराधीलाई चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन भन्ने कुरो म भर्खर सुन्दैछु। किनभने हामी लास लिने बेलामा बेलुका उहाँ पीडकको श्रीमती, दाजु, म सबै आएर किटानी जारी मैले झिलझिले चौकीमा आएर गरेको थियौँ, दिएका थियौँ। र सँगै भोलिपल्ट अपराधी 10 बजे तपाईँको आजभन्दा लगभग 3 दिन 4 दिन अगाडि अपराधी काठमाडौँमा अवतरण भयो मलेसियाबाट आएर भाउजूलाई मैले निरन्तर संवाद गरेर उहाँबाट हामीहरूलाई यो सहज गर्न आउनको लागि हाम्रो यहीँको स्थानीय पहिलाको यहाँ दाई सन्तोष दुङ तामाङले हामीहरूलाई त्यहाँ डिएसपी साहेब हुनुहुन्छ, उहाँसँग बसेर उहाँसँग सहकार्य गरेर हामीहरूले किटानी जाहेरी दिनको चाहिँ यहाँबाट तपाईँको लिखित किटानी जाहेरी दिनुपर्ने रहेछ। उहीँ गएर हामीहरूले काठमाडौँमा गएर लिखित किटानी जाहेरी दिएका छौँ। यत्रो मास छ, यत्रो आम जनता छौँ, अपराधी यहाँ मारेको भनेको छ, अपराधीले बकेको छ, मैले अपराध गरेको हुँ, मैले मारेको हुँ भनेको छ।
जस्तो मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, जुन ती अपराधी भनेर आरोपित छ अनिल कुमार शाह, त्यो मान्छे चाहिँ अगाडि आयो, त्यो यानि कि मलेसियाको एमबिसीलाई पनि थाहा थिएन, कसरी चाहिँ आयो त त्यो? मलेसिया एमबिसीको कुनै पनि एउटा छाप उसले अथोरिटी नदिई त आउन मिल्दैन भनेपछि यो के सेटिङमा चलिया छ उनीहरूको?
यो हामीहरूले पनि अहिले अब यति कुरा अब हामीहरूले पनि प्रत्यक्ष देखेका छैनौँ। के भएको छ भन्ने कुरा छ भने उहाँको आफ्नै एउटा एकजना कोही अर्को पनि त्यस्तै उसलाई सहभागी गर्ने मान्छे छ भन्ने हामीहरूले सुन्नाइमा आइरहेको छ। हेर्नुहोस्, अर्को पनि मान्छेहरू छ अरे, सेटिङमा पठायो, अब तपाईँको 24 घन्टामा पासपोर्ट, तपाईँको क्विक पासपोर्ट पनि दिन्छ अरे होइन। एक त म विदेश पनि नगएको कारणले मलाई विदेशको बारेमा त्यत्रो प्रष्ट जानकारी नभएको कारणले र गर्दा र पहिलो घटना यो हाम्रो वार्डमा यो घटना घटेको कारणले गर्दा यो कसरी आयो, यहाँसम्म आउने वातावरण कसरी आयो भनेर हामीहरूले नै यसलाई चाहिँ अनमोल भएका छौँ।
यसको पछाडि के छ? राजनीति घुसिरहेको छ, के लाग्छ तपाईँलाई?
यो त यस्तो अपराधमा तपाईँको उसमा राजनीति कुनै घुसेको छैन होला। उसले पनि सबुत प्रमाण लिनको लागि, उसको कुनै सबुत प्रमाण लिनको लागि प्रमाण जुटाउनु पर्यो। जब छ पायो। अहिले पनि मैले त्यहाँको डिएसपी साहबसँग भर्खर आउँदा आउँदै फोनमा कुरा भएको थियो, जुन हामीहरूलाई सहज गर्नुभयो डिएसपी साहबले, मैले सन्तोष दुङ भने अघि उहाँसँग कुरा भएको छ। अब यही मिडिया मार्फत यो लास यहाँ दाह संस्कार गरेर घर परिवारलाई हामी त्यो अपराधीको हो, अपराधीलाई चाहिँ सार्वजनिक गर्ने वातावरण हामी मिलाउँछौँ।
कहिलेसम्ममा सार्वजनिक हुन्छ? तपाईँ एउटा स्थानीय सरकार हुनुहुन्छ होइन, यहाँको एउटा स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, कहिलेसम्म सार्वजनिक हुन्छ?
यसको तपाईँको पोस्टमार्टम रिपोर्ट अब यहाँ आएको छ, त्यो पोस्टमार्टम रिपोर्ट हामी उहाँ तपाईँको दरखास्त गर्छौँ। अपराधीले बकिसकेको छ, मैले घटना घटाएको हुँ भनेर भनेको छ, किन भएन? अब त्यहाँ तपाईँको हामी गएर हिजो हामीहरूले किटानी जारी पनि दिएका छौँ। अब तत्काल यो मिडिया मार्फतै हामीले पनि उसलाई तपाईँको सार्वजनिक यसले अपराध गरेको भने सार्वजनिक गराउने विश्वास दिलाउँछौँ हामी।
उहाँको मृत्यु भइसक्यो, अब उहाँले पाउने जति पनि हुन्छ उहाँको अधिकारको त्यो जुन त्यहाँनिर चाहिँ विभिन्न कम्पनीले दिने कुराहरू छ, जुन सेवा सुविधाहरू, त्यो चाहिँ अहिले तपाईँहरूले कन्भर्सेसन गरिराख्नु भएको छ कि छैन? कम्पनीले दिन्छु भनेको छ कि छैन? के छ उहाँले पाउने सेवा सुविधाहरू?
हाम्रो नगरमा पनि यो श्रम विभाग छ, मैले नगरमा आएर श्रम विभागको प्रमुखसँग बसेर, म मिडिया मार्फत बोलिरहेको छु, श्रम विभागको प्रमुखसँग बसेर मैले यो कुरा राखेको छु। यो हाम्रो घटना यस्तो यस्तो भएको छ, नगरले पनि हामीहरूले वार्डले पनि हामीहरूले चाहिँ यसलाई चाहिँ सहकार्य गर्ने र उसले पाउने क्षतिपूर्ति तत्काल ल्याउनेमा हामी लाग्छौँ।
भनेपछि तपाईँले तपाईँको तवरबाट पहल चाहिँ गरिराख्नु भएको।
पुरा मैले पहल गरिरहेको छु।
अब यो खालको घटना दोस्रो पटक नघट्नको लागि त्यस्ता अपराधीहरू नेपालमा दिनौँ दिन बढिरहेको छ, यसलाई न्यूनीकरण गर्नको लागि तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, भविष्यको तपाईँ प्रधानमन्त्री बन्नुहोला, के गर्दा चाहिँ ठिक हुन्छ यो मिडिया मार्फत भन्नुहोस्।
यो मिडिया मार्फत नेपाल सरकारले अब सबै हामीहरूले नेपाल सरकारले चाहिँ यस्ता अपराधीलाई हदैसम्मको सजाय, हामीहरूले यो तपाईँको अघि एकजना मेरो यहाँ अग्रज दाईले भन्नुभयो, हामीहरूले कानुनलाई चाहिँ के गर्नु पर्यो भने अब यति वर्ष सजाय र होइन क्या वा होइन र चाहिँ राख्नु पर्यो जुन भन्यो नि, र यति वर्ष सजाय वा यति जरिमाना भनेर गयो भने हामीहरूको के हुन्छ भने वाले चाहिँ तपाईँको त्यो जरिमाना यति जरिमाना भनेर शब्द आउँछ, तर यति वर्ष सजाय र यति कैद भन्ने चाहिँ अब नेपाल सरकारले कानुन संशोधन गरेर यसलाई चाहिँ यस्ता अपराधीहरूलाई चाहिँ न्यूनीकरण गर्नुमा लाग्नुपर्ने जस्तो मेरो भनाइ लागिरहेछ।
ठिक छ, ती अपराधीलाई अब सार्वजनिक भइसके पश्चात तपाईँ एउटा जनप्रतिनिधि भएको हैसियतले कस्तो खालको माग गर्न चाहनुहुन्छ, त्यो अपराधीलाई कस्तो खालको सजाय होस्?
हामीहरूले यो पटक पटक हामीहरूले यसलाई काठमाडौँमा ल्याएर राखिएको छ। त्यहाँबाट हामीहरूले झापा, हामीहरूले चाहिँ जुन पीडितको घर या झापा भएको कारणले आफ्नो परिवारले पनि कहिलेकाहीँ त्यहाँ देख्न र हाम्रो मान्छे यहाँ छ कि छैन भनेर चाहिँ उहाँहरूको परिवारले पनि चाहिरहनुहुन्छ, बुझ्नुहुन्छ र त्यो कारणले हामीहरूले झापा ल्याउन खोजिरहेका थियौँ। यसलाई केही गर्दा नेपाल सरकारको कानुनले गर्दा यो झापा आउन नसक्ने भयो। अपराधीलाई चाहिँ झापा कारागारमा ल्याएर चाहिँ हामीहरूले राख्न पहल गरिरहेको, पटक पटक पहलमा राख्यौँ हामीहरूले। केही गर्दा यहाँ चाहिँ तपाईँको नियमले नै अहिले कानुनले नै त्यहाँ चाहिँ यहाँ ल्याउन मिल्दैन।
यो नियम ठिक हो त तपाईँलाई के लाग्छ?
यो मलाई यो नियमै ठिक लागेको छैन। अघि बसिरहेका थियौँ, हामीहरूले पनि यहीँ ल्याउनको लागि पहल गरिरहेका छौँ। हामीहरूले त्यहाँको सम्बन्धित मान्छेहरूलाई पनि फोन गऱ्यौँ, फोन मार्फत यो चाहिँ अब कानुनै यस्तो छैन, यसलाई चाहिँ जहाँ चाहिँ अब यसलाई अवतरण गरियो यसलाई यिनीहरू नै ल्याएर चाहिँ सजाय हुन्छ भन्ने कुरा राखेको।
ठिक छ। अब जुन उहाँको बालबच्चाहरू छ उहाँहरूलाई अब पढाउनु पर्यो, शिक्षा स्वास्थ्यको लागि तपाईँहरूले के कस्तो व्यवस्था गर्दै हुनुहुन्छ?
मैले भने अस्ति पनि मैले यो सामाजिक यो मिडिया मार्फत भनिरहेको छु, उहाँका छोराछोरीलाई हाम्रो स्कुलमा हाम्रो विद्यालयमा कतिसम्म पढ्नुहुन्छ, हामीहरूले हाम्रो वार्डले उहाँहरूका छोराछोरीलाई सहज तरिकाले वातावरणले स्कुलमा पढ्ने वातावरण र उहाँका छोराछोरीलाई भोलि पढ्न पाउने यस्तो मृतकका छोराछोरीहरूलाई छात्रवृत्तिको वातावरण हुन्छ, त्यो ल्याउने म हजुरहरूलाई जानकारी गराउँछु।
दर्शक महानुभावहरू, यतिखेर हामी झापाको यो माई नदीमा छौँ, जहाँ आजभन्दा विगत 13 दिन अघि मलेसियामा आफ्नै साथीद्वारा विभत्स रूपमा हत्या भएका जुन दाईको पार्थिव शरीरलाई अहिले हामीले यो जुन माई नदीमा, झापाको अन्तिम यो माई नदीमा लिएर अहिले दाह संस्कार भइरहेको छ।
नेपालीको आवाज हो। आज करोडौँ नेपालीको मन, मस्तिष्क र मुटुमा यो एउटा हृदय विदारक घटनाले चाहिँ एकदमै रुवाएको अवस्था छ। हामी यहाँ चाहिँ प्रदेश सांसदज्यू पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। हामी सँगै रहनु होला। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
हजुरको शुभ नाम?
म राधाकृष्ण खनाल,
हजुर प्रदेश सांसद,
म झापा क्षेत्र नम्बर 4-1बाट निर्वाचित प्रदेशसभा सदस्य।
प्रदेश सभा सदस्य हुनुहुन्छ।
हजुर,
ठ्याक्कै चाहिँ माननीयज्यू, यो ठ्याक्कै यो घटना कसरी घट्यो र के भयो भन्ने केसम्म बुझ्नुभयो चाहिँ नेपाल सरकारले?
अब मैले बुझेसम्म यो घटना अब आफ्नै साथीले भनौँ न होइन, किनभने अब चाहिँ एकै ठाउँमा बस्ने, सायद एउटै कम्पनीमा काम गर्ने, अब विदेशको घटना अब हामीले यता चाहिँ अब सुनेको भरमा धारणा बनाउनु पर्ने हुन्छ होइन। त्यो सुनिएको हो र त्यो चाहिँ सामान्य रिसिभी, त्यस्तो ठुलो पनि बुझिँदैन। अब सामान्य रिसिभी अब कम्पनीमा आफ्नो आफ्नो जवाबदेहिता हुन्छ, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। अब कसैको चाहिँ त्यहाँ सुपरभाइजरको जिम्मेवारी होला, कसैको लेबरको जिम्मेवारी होला। र हामीले सुनेसम्म सामान्य अब धनबहादुर श्रेष्ठ, हामी गोकुल श्रेष्ठ पनि भनेर चिन्छौँ गाउँघरमा होइन। भाइले चाहिँ अब आफ्नो जिम्मेवारी अनुसार अब नेपालकै अनिल कुमार शाह कलवार, मैले बुझेसम्म नाम है, अब चाहिँ उहाँलाई अब आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा चाहिँ काम अराउने क्रममै सामान्य दुश्मनी भएको भन्ने सुनिएको छ। र सम्भवतः नेपालको मिति अनुसार मङ्सिर 25 गते यहाँ बाला चतुर्दशीको दिन थियो। त्यस दिन बिहान ड्युटीबाट आइसकेपछि घरमा श्रीमतीसँग पनि कुराकानी भयो। कुराकानी भइसकेपछि श्रीमतीले हामी चाहिँ सद्बिउ छर्नको लागि जाँदैछौँ भन्ने खालको कुरा गरिसकेपछि लु जाओ छिटो आउनु भनेर भनिसकेपछि एकछिनमा त्यो घटना घटेको खबर चाहिँ सनसनी भयो र चाहिँ साथीले मौका छोपेर, साथी नै भन्नु पर्यो है, मौका छोपेर पछाडिबाट सुने अनुसार चाहिँ प्रेसर कुकरले हानेर अब चाहिँ भाइको हत्या गरियो भन्ने सुनिएको छ र यो अत्यन्तै अब दुःखद घटना भएको छ। परिवारजनमा अब कमाउने परिवार पाल्ने भाइ त्यही एउटा चाहिँ वैदेशिक रोजगारको सहारा थियो। अब ऊ नभइसकेपछि अब परिवारलाई अलिकति अब सङ्कट भएको छ र यो दुःखद घटना भयो।
ठ्याक्कै नेपाल सरकार यसमा कतिको जिम्मेवारी रहन्छ यस्तो यस्तो घटनामा? ठ्याक्कै जिम्मेवारी कतिसम्म रहन्छ नेपाल सरकारको र पीडित पक्षले केसम्मको राहतहरू पाउँछ नेपाल सरकारबाट?
अब मैले बुझेसम्म अब नेपाल सरकार गम्भीर बन्नुपर्छ यसमा। हामीले अब म प्रदेशसभा सदस्यको हैसियतले चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकार गम्भीर बन्नुपर्छ र हामी त्यस कुरामा नेपाल सरकारलाई गम्भीर बनाउने कुरामा हामी पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्छौँ। र जो पीडित परिवार छ, अब दुःखद कुरा के भयो भने अब चाहिँ नेपालीबाटै यो घटना भयो। अब हुन त उनी गिरफ्तार परिसकेका छन्, त्यसकारण अब उनको पारिवारिक अवस्था के कस्तो त थाहा छैन र जे भए पनि उनले यो परिवारलाई, यो परिवारको आँसु पुछ्ने काम त्यो परिवारको तर्फबाट गर्नुपर्छ र नेपाल सरकारले पनि अब भाइको बिमाका कुराहरू हुन्छन्, अन्य चाहिँ त्यहाँका सुविधाका कुराहरू हुन्छन्, त्यो प्राप्त गर्ने कुरामा नेपाल सरकार आफै लागेर चाहिँ पहल गर्नुपर्छ र हामीले पनि त्यस विषयमा चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्छौँ।
ठ्याक्कै नेपाल सरकारले अहिले यो अनिल कुमार जो शाह भनेर भनिन्छ है, पूर्वको जो आरोपित व्यक्तिलाई नेपाल सरकारबाट सार्वजनिक गरेको अवस्था छ कि छैन अहिलेको अवस्थामा?
हजुर, अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनबाट गिरफ्तार गरिएको भन्ने कुरा छ र यो मिडियामा आएपछि अब मिडियामा जानकारी भएको छ, तर अनिल कुमार शाह यिनै मान्छे हुन् भनेर चाहिँ उनको भौतिक शरीर चाहिँ सार्वजनिक गरेको अवस्था मैले बुझेको छैन।
यो किन यस्तो ढिलाइ हुन्छ नेपालमा? इन्भेस्टिगेसनकै क्रम भएर हो कि अथवा चाहिँ पीडित पक्ष लचिलो बनेर हो कि अथवा नेपाल सरकार लचिलो बनेर हो कि अथवा नेपालको कानुनै यस्तो भएर हो कि अपराधीलाई किन छिटो तरिकाले चाहिँ सार्वजनिक गरिँदैन सभासदज्यू?
अब त्यो चाहिँ के हुन्छ भने कतिपय अब नेपालमा, अर्थात् नेपालमा मात्रै नभएर जहाँ पनि अनुसन्धान गर्ने प्रमुख जिम्मेवारी चाहिँ प्रहरीको हो। हामीले पनि केही कुराहरू बुझ्न बाँकी छ। अब कतिपय सन्दर्भमा कुनै कुनै घटनालाई तत्काल सार्वजनिक गर्ने विषयमा पुलिस प्रशासनले अब त्यसले चाहिँ अब कतिपय तथ्यहरू, प्रमाणहरू चाहिँ थप प्रमाणहरू अब थप अब को को मान्छेहरू थिए त्यसमा संलग्न अब सार्वजनिक गरिसकेपछि त्यसलाई चाहिँ अब अरू थप प्रमाणहरू जुटाउन गाह्रो हुन्छ भनेर पनि अब ढिला गर्ने गरिन्छ होइन। सायद यो पनि त्यही होला। अब हामीले अहिले चाहिँ अब नकारात्मक ढङ्गले सोचिहाल्नुहुन्छ जस्तो लाग्दैन, तर जे होस् नेपाल सरकार गम्भीर बन्नुपर्छ, मैले त्यो भने, र गम्भीर बन्नुपर्छ। र अब यो जुन एउटा पारिवारिक जुन एउटा पीडा छ, यो पीडामा मलमपट्टि गर्नुपर्छ।
ठ्याक्कै प्रदेश सरकारहरूको के कस्तो भूमिका हुनेछ पीडित परिवारलाई कस्तो कस्तो न्याय पाउनेछ प्रदेश सरकारको तर्फबाट र केन्द्रीय सरकार र स्थानीय सरकारबाट के के चाहिँ भूमिका रहनेछ?
अब यसको अलिक बढी जिम्मेवारी त सङ्घीय सरकारकै हुन्छ, किनभने अब यो चाहिँ अब विदेशमा घटना घट्यो है। अब विदेशमा घटना घटिसकेपछि नेपालमा आएर चाहिँ अब गिरफ्तारी परेको छ। त्यसकारण चाहिँ अब जस्तो चाहिँ त्यहाँको कम्पनीसँग, त्यहाँको दूतावाससँग चाहिँ अब कुराकानी गर्ने, चाहिँ अब समस्याहरू राख्ने, त्यो समस्याको समाधानको बाटो खोज्ने आदि इत्यादि कुरा चाहिँ यो प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्दैन, यो चाहिँ सङ्घीय सरकारकै क्षेत्राधिकारभित्र पर्छ। त्यसो हुँदाखेरि अब यस विषयमा हामी प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई हाम्रो प्रदेशभित्रको घटनाको विषयमा हामी जानकार गराउन सक्छौँ, हामी सजग गराउन सक्छौँ र कुनै पनि काममा ढिला सुस्ती भयो भने हामी प्रदेशको तर्फबाट त्यसलाई चाहिँ तीव्र गतिमा काम अगाडि बढाउनको लागि हामी दबाब सिर्जना गर्न सक्छौँ।
यहाँले समय दिनुभयो, धन्यवाद छ।
हस्, यहाँहरूलाई पनि धेरै।
दर्शकबिन, यति बेला हामीले झापाको यो माइधारबाट मलेसियामा धन कमाउन गएका धनबहादुर श्रेष्ठको यो अत्यन्तै दुःखद खबर उठाइरहेका थियौँ। हामीसँग प्रदेश।